स्मरण गरेर मैले विश्व रेकर्ड कायम गरेको थिएँ भने आज चाहिँ मैले थुप्रै most number of book read in one सिटिङमा चाहिँ एक सिटिङ एकै पटकमा बसेर थुप्रै किताबहरू पढेर सम्झेर चाहिँ।
मन्त्रीज्यूबाट हामीलाई चाहिँ यसरी सुरु भएको यो कार्यक्रम चाहिँ हौ त्यो चाहिँ राम्रो हो।
Thank you so much मन्त्रीज्यू।
हामीलाई त पर्दैन कि। ल, किनभने मेन कुरो यही रेकर्ड हो।
हजुर, ए हुन्छ। र आज चाहिँ म थोरै दुई शब्द केही बोलेर चाहिँ म आज सुरुवात गर्न चाहन्छु। यहाँ चाहिँ मैले केही वर्ष अगाडि चाहिँ मैले champion book of the world रेकर्डमा एक मिनटमा 70वटा शब्दको मैले स्मरण गरेर मैले विश्व रेकर्ड कायम गरेको थिएँ भने आज चाहिँ मैले थुप्रै most number of book read in one सिटिङमा चाहिँ एक सिटिङ एकै पटकमा बसेर थुप्रै किताबहरू पढेर सम्झेर चाहिँ मैले आज विश्व रेकर्ड कायम गर्दैछु। र एउटा नेपाल सरकार आधिकारिक व्यक्तित्व र विज्ञ व्यक्तित्वहरूको माझमा पनि आज यसरी कार्यक्रमहरू सञ्चालन हुन पाउँदा एकदमै आफूलाई आभारी ठानेको छु। र सँगै अब चाहिँ म पढ्नेछु। यो पढाइ लगभग 10देखि 15 घन्टाको लगातारमा रेसियोमा हुनेछ। यो ठाउँदेखि नउठिकन चाहिँ एकै सिटिङमा बसेर म आफ्नो प्रतिभाहरूलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद।
यो उसले एकै सिटिङमा बसेर दिसा पिसा पनि नगरिकन खाइ पनि नखाइकन उसले यो गर्ने काम।
एउटा प्राज्ञिक व्यक्तिको रूपमा कसरी हेरिरहनु भएको छ नेपालको राजनीतिलाई? युवाहरू अथवा पुराना नेताहरू कसरी उनीहरू सफल भएका छन् कि छैनन्? जनतालाई खुसी दिलाउनको लागि उनीहरू अग्रसर छन् कि छैनन्?
समग्रतामा भन्दाखेरि अहिले म नढाँटिकन भन्दा अहिले स्वार्थ म्याक्सिमम् बाजिएको छ। जति पनि राजनीति छ यो स्वार्थ मात्रै छ, निस्वार्थको राजनीति नेपालमा देखेको छैन मैले।
देशका लागि केही गरौँ भनेर युवाहरू आएका, साँच्चै आएका हुन् कि उनीहरूको पनि स्वार्थ नै देख्नुहुन्छ तपाईँ? जस्तै Balen Shah world wide popular छन्, उनी साँच्चै देश बनाउँछु भनेर आएका होलान् कि उनको पनि स्वार्थ नै होला?
स्पष्ट स्वार्थ छ, स्पष्ट स्वार्थ छ, किनभने समाजै स्वार्थी भइसकेको छ। त्यसले गर्दा ऊ स्वार्थ नहुन त चान्सै छैन। त्यसले गर्दा म यो गरौँ भने पहिले सिस्टम चाहियो कि गर्छु मात्रै मान्छेले भएर भन्न होला, गर्न सक्न बालेन जस्ता आए, हर्का सङ्कन जस्ता आए, अरू पनि आए, अरू त्यस्ता पनि छन् होइन। जस्तो अहिले तपाईँले देखिहाल्नुभयो कि अब जस्तो अब यो उद्योग मन्त्री अहिले चाहिँ दामोदर भण्डारी, उहाँ जनताको लागि पपुलर पनि हुनुहुन्छ। उहाँले अहिलेसम्म राज्यमा बस्दा कुनै पनि त्यस्ता खालका चाहिँ कमी कमजोर पनि दिनुभएको छैन। उहाँले आफ्नोले बुताले भ्याएसम्म काम गर्नुभएको छ। हो, जनताले जनताको कार्यक्रम गर्छु भनेर भन्ने यस्ता खालका मन्त्रीहरू अरू पनि छन् होइन। जस्तो अब केपी ओलीको बारेमा पनि केही कमेन्टहरू गरेका छन् होइन, गिरिजाको बारेमा कमेन्ट गरेका छन्, विशेश्वरको बारेमा कमेन्ट गरेका छन्, त्यो किसुन लट्ठी बोकेर छाता बोकेर आएको मान्छेसँग कमेन्ट गरेका छन्, गणेशमान जस्तो चाहिँ एउटा चाहिँ निस्वार्थी मान्छे काठमाडौँको ठाउँमा जन्मेको मान्छेको ऊ गरेका छन् भनेपछि मान्छेले कुरा नकाट्ने होइन, कुरा काट्ने खालका हुन्छन्, तर त्यसको पोजिटिभ हेर्नुपर्छ र नेसनलाई राम्रो हुने खालका कामहरू चाहिँ एउटा विज्ञ गठन गर्नुपर्छ देशमा, विज्ञताको उसबाट त्यसलाई गरेर सोल्युसनमा जानुपर्छ। संविधान पनि जनतासँग पुगेन है, जनताले प्रत्येक घरका जनताले त्यो गाउँघरमा काम गर्ने जनताहरूले छलफल गर्न पाएनन्, त्यहाँ पनि प्रतिनिधि गएर उनीहरूले करेक्सन गरे, त्यो करेक्सन हुँदैन, उसको प्रश्न विचार आएन भनेर हामीले करेक्सन हुनुपर्छ भनेका छौँ। त्यसले गर्दा हामी एकदम सानो तरिकाबाट पनि माथिसम्म जाओस्, त्यो राजनीतिमा चाहिँ दिगो र सफल हुन्छ, नभए अहिलेका राजनीतिहरू त्यो चाहिँ सफल मात्रामा देख्दैन म। बच्चालाई दिने संस्कार यदि बाउ आमामा राम्रो छैन भने त्यसको भविष्य के होला, एक नम्बर। र फ्यामिली टु फ्यामिली मिलेर चाहिँ सोसाइटी बन्छ, सोसाइटीमा त्यहाँ भनेको ट्रस्ट चाहिन्छ होइन। यदि ट्रस्ट छैन भने त्यो जान्छ। यो डिभोर्स र सिभोर्सका कुरा म विश्वास गर्दैन, त्यो कहिल्यै पनि होइन। त्यो भनेको समाजको घातक कुरो हो, त्यो विदेशीले ल्याएको कुरो हो, त्यो नेपालले ल्याएको होइन, हिन्दू संस्कारमा त्यो पाइँदैन। र अनि त्यो भइसकेपछि समाज भइसकेपछि त्यो के चाहिन्छ त? सिस्टम चाहिन्छ। सिस्टम भनेको संविधान हो। संविधानमा पनि यस्तो छ कि त्यो संविधान बनाएको नोमिनेट गरेको र करेक्सन गरेको मात्रै छ, सरकारले बनाएको त ब्युरोक्राट्सले छ। करेक्सन कसले गरेको छ त्यसमा? भित्र भित्र एक एक पोइन्ट तपाईँले हेर्नु भने आज त्यो संविधान भेट्नुहुन्न, करेक्सन हुनैपर्छ संविधान। तपाईँलाई 22 सालको छ, राणा शासनकालकादेखि पोइन्टहरू छन्, ती पोइन्टहरू त तपाईँलाई समातिरहेको छ, नेपालीलाई काम गर्न त्यसले दिइरहेको छैन। त्यसले गर्दा राजनीति कताबाट सफल भन्ने खालको कुरो भएपछि एक त फ्यामिलीमा बसेको घर परिवार राम्रो गर्न नसक्ने मान्छे छ भने उसले राज्यलाई केही गर्न सक्दैन, किनभने राजनीति त्यहाँबाट सुरु हुन्छ। र एजुकेसन र राजनीति पनि कहिल्यै एक ठाउँमा बस्न सक्दैन, किन ब्युरोक्राट्स बन्छ एजुकेसनले होइन, पोलिटिक्सले के गर्छ त भन्दाखेरि उसले चाहिँ समाजको सृष्टि र सिर्जनालाई उसलाई त्यसलाई चाहिँ एउटा प्रतिनिधित्व गरेर गएको हुन्छ।
भनेपछि अहिले अन्त्यमा के छ सर भन्नुपर्ने यो कार्यक्रमको सन्दर्भमा, अथवा अरू दर्शकहरू जो यो हाम्रो अन्तर्वार्ता हेरिरहेका छन् उहाँहरूलाई के भन्नुपर्ने छ?
अब सम्पूर्ण नेपाली जनताहरू तपाईँहरू एकदम पुरासँग स्ट्रङ बन्नुहोस्, कसैको लैलैमा र कसैको पछाडि नलाग्नुहोस्, रियालिटी के हो त्यसमा खोज्नुहोस् र विश्वास गर्नु सबभन्दा ठुलो कुरो ट्रस्ट हो। तपाईँहरूले पहिले आफ्ना बाआमा आफ्नो परिवारलाई चाहिँ तपाईँहरूले बढी मात्रामा हेर्नुहोस्, आफ्ना खालका प्रगतिमा अगाडि जानुहोस्, तपाईँहरूलाई सहयोग र साथ सबैले दिन्छन्, तपाईँहरू निराश नहुनुहोस्। धन्यवाद।